अदालतको विचाराधीन रहेको अवस्था निर्वाचन नगर्न, विधान संशोधन नगर्न भनिएकोले त्यो अवस्थामा निर्वाचन गरेर विधान संशोधन गरिएर निर्वाचित भएको भनिएका कमिटीलाई चाहिँ स्वाभाविक रूपले यी क्षेत्रहरूमा थप प्रवेश गरेर भोलि एउटा कानुनी राज्यको उपहास गर्ने परिस्थिति नबनोस् र एउटा विधिको शासन र अदालतको पनि मानमर्दन नहोस् भन्ने हिसाबले हामीले सम्बन्धित निकायहरूमा चाहिँ पत्रचार गर्ने निर्णय गरेका हौँ। उहाँहरूको ब्याङ्क खाताको सन्दर्भमा, अन्तर्राष्ट्रिय सहभागिताको सन्दर्भमा र चाहिँ सरकारी कार्यालय भवनहरूको प्रयोगको सन्दर्भमा यति निर्णयहरू भएको बेहोरा यहाँलाई म जानकारी गराउन चाहन्छु। परिषदको कार्यकारी समितिलाई परिषदको बोर्ड बैठकले दिएको समय सीमाभित्र छौँ हामी। त्यस कारणले यो समय सीमा कार्यकारी समितिले पनि यति समयभित्र प्रतिवेदन पेश गर्नुपर्ने भन्ने छ। यो पनि तपाईँहरूलाई म सार्वजनिक गराउन चाहन्छु। परिषदको 119औँ बोर्ड बैठक भएको मितिले 30 दिनभित्रमा हामीले कार्यकारी समितिले यो अहिले 3 दिनको उहाँहरूलाई प्रश्न सोध्यो, त्यसपछि उहाँहरूले दिनुभएको जवाबको सन्दर्भमा फेरि कार्यकारी समितिको बैठक बस्छ र चित्त बुझ्ने जवाब प्राप्त भएको हदसम्म यो निर्णय गर्ने, चित्त बुद्ध जवाब पेश नगर्नेको हदसम्म, तथ्य र तथ्याङ्कमा आधारित जवाब पेश नगर्नेको हकका चाहिँ स्पष्टीकरणको हकमा यो निर्णय गर्ने भनेर स्पष्ट रूपले निर्णयहरू तयार गरेर हामी परिषदलाई पेश गर्नेछौँ। त्यो परिषदलाई पेश गरिने प्रतिवेदनको आधारमा परिषदको आगामी बोर्ड बैठकले मात्र निलम्बन र कारबाही सम्बन्धी कार्यकारी समितिको प्रतिवेदनको आधारमा निर्णय लिइनेछ।